ल साथीहरू, आज चाहिँ म आएछु तपाईँ कर कार्यालय, घरेलु कर कार्यालय। त्यहाँ चाहिँ केही काम परेको भएर म तपाईँहरूलाई चाहिँ त्यो कर कार्यालय पनि देखाउँछु होइन। तपाईँहरूलाई आउँदाखेरि सजिलो हुन्छ। यतापट्टि हेर्नुभएको छ नि, यो तपाईँको सिधै तपाईँको त्यो मेन रोड भएर आउँछ होइन, काठमाडौँको बाटो। अनि तपाईँको ठ्याक्कै यसैको पछाडि तपाईँको यो हेर्नुभयो नि पहिलो घर, यो तपाईँको नगरपालिका कार्यालय हो। र ठ्याक्कै नगरपालिका कार्यालयको अलिकति यतैबाट एउटा यहाँ यो तपाईँको नगरपालिका कार्यालयको ठ्याक्कै यताबाट चाहिँ हेर्नु भने त्यो पछाडि पहिलो घर त्यो नगरपालिका कार्यालय हो। र त्यसैको छेउैबाट नजिकैबाट तपाईँको घरेलुमा जाने ठाउँ छ। यो चाहिँ तपाईँको सिधै घरेलु कार्यालयमा लैजान्छु। ल म तपाईँहरूलाई चाहिँ सिधै घरेलु कार्यालयमा लैजान्छु। यहीँ तपाईँको सिधै जान्छ होइन साथीहरू। अब तपाईँहरूलाई चाहिँ म भित्र कार्यालयमा लगेर देखाउँछु। अनि तपाईँहरू चाहिँ आउँदाखेरि काम गराउनको लागि तपाईँले सजिलो हुन्छ भनेर त्यो सबै थोक म बताउँछु साथीहरू। फुल भिडियो वाच गरिदिनु होला होइन। यतापट्टि यो जुन बिल्डिङ हेर्नुभयो नि, यो सामान्य समिति समन्वयन समिति हेटौडाको हो होइन। र ठिक यो जुन अगाडि हेर्नुभएको छ नि, यो तपाईँको घरेलु कर कार्यालय होइन साथीहरू। अनि तपाईँहरूलाई म भित्र लिएर जान्छु। ल यहाँ यो कोठामा यता सामानहरू हुन्छ, यता चाहिँ हाकिमहरू बस्नुहुन्छ होइन। यो चाहिँ कोठामा पनि। र हामी यो कोठामा जान्छौँ होइन साथीहरू। ल यो कोठामा चाहिँ हाम्रो काम भइराखेको छ। यहाँ चाहिँ हाकिम साहेबले यहाँ चाहिँ हाम्रो चाहिँ लेखिराख्नु भएको छ होइन। अब यो लेखेर हामीले दिनुभयो। अब यो 2 नम्बर कोठामा लिएर जाने हामी। पछाडि हेरिराख्नु भएछ, यसमा चाहिँ मेन हाकिम बस्नुहुन्छ होइन, 2 नम्बर। यहाँ चाहिँ मेन हाकिमको साइन। अब यहाँबाट तपाईँ फेरि जानुपर्छ हामी होइन। अब 1 नम्बरमा जाउँ। अब साथीहरू 1 नम्बरमा जानुपर्छ होइन। यो 1 नम्बर कोठा। यहाँ तपाईँहरू गयो भने के गर्नुहुन्छ भने कार्डमा चाहिँ कति महिनाको कति वर्षको कर फेल भएछ त्यो हिसाब यहाँ लेखेर दिनुहुन्छ होइन। अनि यो लिएर त्यो अघिको कोठामा हामी गयो भने त्यहाँबाट एउटा त्यो कति पैसाको तिर्नुपर्ने त्यो लिएर हामी वाणिज्य बैङ्क पुग्नुपर्छ साथीहरू होइन। जाम वाणिज्य बैङ्क पनि तपाईँहरूले लगेर देखाउँछु। ल साथीहरू, यो बुद्ध चौक छ नि, यो बुद्ध चौकबाट तपाईँको यो बुद्ध चौक होइन, यहाँ चाहिँ रक्सौल वीरगन्जबाट आउँछ नि, यो वीरगन्जको बाटो अलि भित्र जानुपर्छ होइन। अनि अलि भित्र गएपछि साथीहरू यो वाणिज्य बैङ्क आइसक्यो होइन। अब त्यहाँ गएर पैसा बुझाउने अनि बाँकी म बताउने छु साथीहरू। यति भिड थियो ब्याङ्कमा कि 2 घन्टा लाग्यो यो तपाईँको भाउचर भर्न, यो पैसा भर्नको लागि 2 घन्टा लाग्यो साथीहरू। अब म यो लिएर डाइरेक्ट तपाईँको घरेलुमा जानु छैन, घरेलुमा अब त्यहाँ तपाईँलाई देखाउनेछु। अब साथीहरू सिधै तपाईँको यो नारायणघाटबाट आउनु भइहाल्यो। अब यो बुद्ध चौकबाट सिधै जुन काठमाडौँ जान्छ नि साथीहरू, कोइला खानी भएर यो सिधै यहीँ बाटो हो, सिधै जाने। अनि यहाँबाट तपाईँको अगाडिबाट यहाँबाट यो काठमाडौँ गइहाल्यो। यहाँबाट चाहिँ सिधै तपाईँको कार्यालय यो तपाईँको साथीहरू मानव चौक हो, यो मानव चौक। अनि यहाँबाट नजिकै छ तपाईँको कार्यालय। तपाईँहरू आउँदाखेरि आउनुहोला। यो यता अदालतहरू भइहाले। अब साथीहरू तपाईँहरूलाई अब म लैजान्छु सिधै कर कार्यालयमा होइन। त्यहाँ हामी भाउचरको पैसा अब तिरिसकेपछि त्यो भाउचरको पैसा लिएर आउँदाखेरि 1 नम्बर कोठामा जानुपर्छ साथीहरू होइन। र तपाईँहरूलाई एउटा कुरा के बताइदिउँ साथीहरू, सुरुमा तपाईँहरू आउँदाखेरि भित्र नजानु होला। हाम्रो चिनजानको भएर हामी भित्र गएको हो। तपाईँहरू यता बाहिरबाट चाहिँ त्यो हेर्नुभयो नि, यो बिरिन्ची सबै बस्नको लागि छ। अनि त्यहाँ दिदी एकजना हुन्छ, बाहिर काम गरिदिनु छ नि, त्यहाँ झालबाट तपाईँहरू दिनु होला। हामी भित्र गयो भनेर तपाईँहरू पनि नगइदिनु होला। अब साथीहरू यहाँबाट तपाईँहरू त्यो भाउचर भरेर आइसकेपछि यहाँ चाहिँ गएर तिर्ने होइन, दिने। अनि त्यो दिइसकेपछि चाहिँ उहाँहरू चाहिँ तपाईँको त्यो घरेलु कार्ड हुन्छ नि, त्यो कार्डमा चाहिँ चढाइदिनुहुन्छ साथीहरू होइन। त्यो चढाइसकेपछि तपाईँको काम सक्यो साथीहरू। यति काम हो, तर दिनभरिको काम त मान्नै पर्यो, दिनभरिको काम हो साथीहरू। यहाँ तपाईँको चाहिँ त्यो कागजमा चाहिँ यहाँ डेट र मिति सबै गरेर चढाइदिनुहुन्छ होइन। अनि तपाईँको पुरानो रेकर्ड निकालेर अनि त्यो पुरानो रेकर्डमा पनि चढाइदिनुहुन्छ अनि त्यसपछि तपाईँको काम सकिन्छ साथीहरू हैन। भिडियो राम्रो लागेछ भने साथीहरू सब्स्क्राइब गरिदिनु होला र लाइक गरेर हौसला बढाइदिनु होला साथी। फेरि भेटौँला नेक्स्ट।
ल साथीहरू, अब म यो भिडियोलाई यहीँ इन्ड गर्छु हैन। र साथीहरू तपाईहरुलाई चाहिँ यो भिडियो मन परेको होला। म तपाईहरुलाई पुरै हेटौँडा बजार देखाइदिएँ। त मेरो भिडियोलाई लाइक र सब्स्क्राइब गरिदिनु होला साथीहरू है। फेरि भेटौँला नेक्स्ट भिडियोमा, जबसम्मको लागि बाई साथीहरू।